धर्म प्रचारका निम्ति विभिन्न ठाउँमा जाने क्रममा एकपटक भगवान बुद्ध कालमहरूको बस्तीमा पुग्नुभयो। त्यहाँ पुग्दा बुद्ध 500 जना शिष्यहरूको साथमा हुनुहुन्थ्यो। कालमहरूको बस्तीमा पुगेपछि त्यहाँ सम्बोधि प्राप्त गुरुको आगमनले चर्चा पायो। बुद्धको प्रवचन सुन्न सयौं मानिस जम्मा भए। बिहानको समय थियो र प्रवचनको क्रम सुरु हुन लागेको थियो। यतिकैमा कालम समुदायका प्रमुखले बुद्धलाई प्रश्न गरे, हे गुरु, तपाईँ सम्बोधि प्राप्त हुनुहुन्छ भनेर हामीले सुनेका छौँ। हे बुद्ध, यहाँ तपाईँ जस्ता धर्मज्ञ गुरुहरू धेरै आउनुहुन्छ। सबैले आफ्नो धर्म नै ठुलो भएको कुरा बताउनुहुन्छ। हामीले यो बुझ्न सकेका छैनौँ। हामीलाई बताउनुहोस् कि साँचो धर्म भनेको के हो? हामीले कसरी चिन्ने कि कुन धर्म साँचो हो र कुन धर्म झुटो हो भनेर? भगवान बुद्धले मुस्कुराउँदै भन्नुभयो, हे कालम, सुन्नुहोस्, कसैले पनि मेरो धर्म ठुलो हो भनेर भन्दैमा नमान्नु, आफूभन्दा ठुलोले भन्दैमा पनि नमान्नु, कसैले राम्रोसँग भन्दैमा पनि नमान्नु, आकर्षक व्यक्तिले भनेको हो भन्दैमा पनि नमान्नु, यो कुरा आफूभन्दा विद्वानले भनेको हो भनेर पनि नमान्नु, यो मान्छे मैले मान्ने मान्छे हो, यसले भनेको मान्नुपर्छ भन्दैमा पनि नमान्नु, कुनै मानिसले नौलो कुरा गर्यो भन्दैमा पनि नमान्नु, तपाईको सोचभन्दा बाहिरको कुरा गर्यो भन्दैमा पनि नमान्नु, कसैले तर्क वितर्कका कुरा गरे भन्दैमा पनि नमान्नु, संसार साराले मानेको कुरा हो, अरूले मानेका छन् त्यसैले मैले पनि मान्नुपर्छ भनेर पनि नमान्नु, पहिल्यैदेखि मान्दै आएको कुरा हो भनेर पनि नमान्नु, स्वयं म सम्बोधि प्राप्त बुद्धले भनेको कुरा पनि नमान्नु। कुनै कुरा मान्नु अघि आफै जान्नु। तपाईँ आफैले सबै कुरा जानिसकेपछि प्रश्न छ भने तपाईसँग उत्तर पनि हुन्छ। सच्चा धर्म भनेको त्यो हो जसले प्रत्यक्ष अनुभव गराउँछ। त्यसपछि बुद्धको ज्ञानका बारेमा कालमहरूलाई थाहा भयो र उनीहरू साँचो गुरु पाएकोमा खुसी भए। त्यहाँ कोही बुद्धका शिष्य बने भने कोही उपासक बने। उपासक बन्नेहरू पनि शिष्य बन्न त चाहन्थे, तर उनीहरूको पारिवारिक जिम्मेवारीका कारण घर त्याग्न सक्दैनथे। यसरी त्यहाँ पनि बुद्धले शान्तिको ज्ञान दिएर फर्किनुभयो।